कुरा हामी वचन सुन्नेछौँ। हामी वचन सुन्नेछौँ है त। ल हुन्छ, हामी भाइ
हजुर दाजु, जय मसीह।
जय मसीह।
हुन्छ। यहाँ चाहिँ ल सबैजनालाई प्रभु येशू ख्रीष्टको महिमित अनि उच्च नाममा प्रेमी जय मसीह की।
जय मसीह।
गिबोन प्रार्थना भवन काठमाडौँका सम्पूर्ण प्रियजनहरूलाई साथैमा जुममा जता जताबाट भेला हुनुभएको छ, फेसबुकमा विभिन्न ठाउँदेखि हाम्रो साथमा आउनुभएको छ, सबैजनालाई हाम्रो कफरनहुम प्रार्थना भवन कुवेतबाट प्रेमी जय मसीह की। प्रभुलाई धन्यवाद होस्, आज हामीलाई प्रभुले यो मौका दिनुभयो। बाबा तपाईँ म्युट बस्नुहोस् ल। यहाँ बाबाको चाहिँ म्युट एकछिन रोक्नुहोस् है। यहाँको चाहिँ म्युट हुँदैन यहाँ। हजुर बाबा म्युट बस्नुहोस् ल, म यहाँ गर्दैछु है ल। हजुर हजुर म्युट बस्नुहोस् है तपाईँ ल। हुन्छ, माफ गर्नु होला। हुन्छ, हामीले है हजुर तपाईँ म्युट बस्नुहोस् ल बाबा, म्युटमा बस्नु, आवाज आउँदैछ यहाँ तपाईँहरू बोलेको। ए हुन्छ हुन्छ ल। थोरै यो हाम्रो बाबाहरू युकेबाट सेवा बस्छु भन्दै हुनुहुन्थ्यो र अनि यहाँ थोरै मिलाउन खोज्दाखेरि चाहिँ अलिकति डिस्टर्ब भयो, माफ गर्नु होला है। अब आउनुहोस् त, हामी थोरै परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यो दोस्रो इतिहास किताब 29 अध्याय 11 पदलाई हामी सबै मिलेर पढौँ। दोस्रो इतिहास किताब 29 अध्याय 11 पद हामी सबै मिलेर पढ्नेछौँ। हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ। है, यसरी नै एफिसी 1 अध्यायको 4 पदलाई पनि हामी पढिहालौँ। एफिसी किताब 1 अध्याय 4 पद हामी पढौँ है। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो। साथमा यो यूहन्नाको सुसमाचार 15 देखिको 16 पदलाई पनि हामी पढिराखौँ। पढ्नुभयो यूहन्नाको सुसमाचार 15 देखिको 16 पद। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। हुन्छ, हामी सहायताको लागि प्रार्थना गर्छौँ। स्वर्ग पृथ्वीका मालिक आदि अन्तको परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम दया अनुग्रह हामीप्रति भयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन, आफ्नो उपस्थिति अनुग्रह हामीलाई दिइकन हाम्रो देखरेख गर्नुभयो, अन्धकारको शक्ति प्रबन्धनदेखि बचाउनु भयो। आज हामीलाई आफ्नो उपस्थिति मत्ती 18:20 पद अनुसार, मत्ती 28 आज प्रभु 20 पद अनुसार अनि मत्ती 1:23 पद अनुसार तपाईँ हाम्रो बिचमा रहनुभएको छ। यसकारण तपाईँको उपस्थितिमा हामी डरको भएको साथमा आउँदछौँ। आफै आफूलाई हेर्छौँ, तपाईँको उपस्थितिमा आज हामी आउन सक्दैनौँ। आउने योग्य कदापि पनि म आफै आफूलाई पाउँदिनँ। तपाईँको बहुमूल्य रगतले एकपल्ट फेरि मलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। अनि तपाईँको उपस्थितिमा आइकन तपाईँ महान परमेश्वरको आज प्रभु पवित्र लोकको बिचमा आज पवित्र वचन लिइकन उभिने म त आफूलाई पाउँदिनँ प्रभु। तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँको बहुमूल्य रगत जो कलवरी क्रुसमा मेरो निम्ति बहाउनु भयो, त्यो रगतले एकपल्ट फेरि धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। अनि तपाईँको नाउँको बढाइ प्रशंसा आराधना महिमा गर्न सकौँ।
आज पहिलो यूहन्ना 1:7 अनि 9 पद अनुसार तपाईँको बहुमूल्य रगतले मलाई धोइकन शुद्ध गर्नुहोस् आज प्रभु। अनि तपाईँ शुद्ध आज पवित्र पार्नको निम्ति तपाईँ विश्वासयोग्य धर्मी परमेश्वर तपाईँ हुनुहुन्छ। यस कारण धन्यवाद दिन्छु। तपाईँले मलाई आजको दिनमा सहायता गर्नुभयो। यहाँको भवन प्रार्थना भवन काठमाडौँमा तपाईँले जीवित मण्डली स्थापित गरिराख्नु भएको कारणले गर्दा अनि आज हामी आत्मामा एउटै शिक्षा एउटै दर्शन तपाईँले हामीलाई दिनुभएको कारणले गर्दा आज हामीलाई यो अनलाइनको माध्यममा भए तापनि सङ्गति गर्ने मौका तपाईँले दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँको दास छोराछोरीहरूको साथमा तपाईँले सहायता गर्नुभएको छ। यहाँलाई सकुशल देखरेख गरिराख्नु भएको कारणले गर्दा आज हामीले पनि यो मौका पाउन सक्यौँ। हामी धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छौँ, तपाईँको उपस्थितिमा आउँछौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। अब तपाईँको आज मत्ती लुका 12:12, मत्ती 10:30, 10:20, आज यर्मिया 33:3 अनि व्यवस्था 29:19 दाबी गर्छु। तपाईँले मात्र सहायता गर्नुहोस्। आज आफ्नो वचन हाम्रो प्रभु आज कसरी बोल्नुपर्छ, मेरो ओठ जिब्रालाई छुनुहोस्, मेरो ज्ञान समझ मूर्खता घमण्डलाई तपाईँको हातमा जिम्माउँछु। तपाईँले यसलाई रद्द गर्ने काम होस् प्रार्थना छ। आज तपाईँ महान परमेश्वर नै आज हामीसँग बातचित गर्ने काम होस् प्रार्थना छ। प्रार्थना गर्छौँ जतिजना तपाईँको प्रिय छोराछोरी छन् टाढा नजिकदेखि आज यो इन्टरनेटको माध्यमदेखि आज प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। यो इन्टरनेटलाई तपाईँको हातमा जिम्माउँछु प्रभु, कुनै डिस्टर्ब आउनदेखि बचाउनुहोस्, सबले आज ठिक प्रकारले सुन्न सकुन् र तपाईँको अनुग्रह प्राप्त गर्न सकुन् प्रार्थना छ। अन्धकारको शक्तिलाई तपाईँको सामर्थ्य हातमा मत्ती 18:18, मत्ती 16:19, आज प्रभु मत्ती 4:10 पद अनुसार हकार्छौँ। व्यवस्था 28:7 पद अनुसार तपाईँले भगवानी काम प्रार्थना गर्दै अब यो वचन तपाईँ महान परमेश्वरको हो, तपाईँ नै वचन हुनुहुन्छ। यूहन्ना 1:1 पद अनुसार यस कारण तपाईँले सहायता मात्र गर्नुहोस्। मसँग म जुन बातचित गर्नुपर्छ यी शब्दहरू मात्रै तपाईँ मलाई स्मरण गर्नुहोस्। जुन कुरा बोल्नु पर्दैन तपाईँ मलाई आज विषयदेखि रोकिदिनुहोस्। प्रार्थना विषय चढाउँछौँ। अब बाँकी जीवन बाँकी समय तपाईँको हातमा मिलाउँदै अन्धकारको शक्तिलाई सामर्थ्य मान्दै छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुनसुन गर्नुहोस्।
आमेन।
आमेन।
हामीले अहिले भर्खर तीनवटा पदलाई चाहिँ पढेर गएका छौँ। यो तीनवटा पदहरू चाहिँ हाम्रो यस सालको है माण्डलिक विश्व मण्डलीको प्रत्येक वचन हो है। अनि गएका दिनहरूदेखि हामीले थोरै यसबाट परमेश्वरको अनुग्रहमा हामीले हेर्ने प्रयास गरिरहेका छौँ। अनि विशेष म तपाईँहरूलाई यो अस्ति दुई ठाउँमा हाम्रो सिनाई प्रार्थना भवन भुटानमा भएका विश्वासीहरूसँग र अनि पत्मोस प्रेयर हाउस आन्ध्र प्रदेश टेनिने भएको मण्डलीमा थोरै कुराहरू हामी हेरेका थियौँ। त्यसलाई म सारांशमा बताएर मात्रै अघि बढ्न चाहन्छु, किनभने अगाडि कुराहरू हामीले बताएनौँ भने हामी के हुन्छौँ, पछि कुरा चाहिँ सम्झिनुलाई अलिकति साह्रो पर्ने भएको कारणले गर्दा है। यस कारण हामीले अस्ति हेरेका थियौँ भुटानका विश्वासीहरूको साथमा एफिसी 1:4 पदलाई हामीले विशेष यहाँ हेरेका थियौँ। त्यहाँ चाहिँ भनिएको छ, पढिदिनुहोस् त एफिसी 1:4 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
है हामीले यहाँ प्रभुले चाहिँ तपाईँ मलाई दिनुभएको पहिलो विषय मण्डलीप्रति वचनमा चाहिँ प्रभुले तपाईँ मलाई चाहिँ उत्पत्तिभन्दा, संसारको उत्पत्तिभन्दा अगाडि नै चुन्नुभएको भन्ने कुरा गर्नुभएको छ। अनि किन चुन्नुभयो भन्दा चाहिँ आज हामी पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई चुन्नुभएको। अब पवित्र र निर्दोष कसरी हुने भन्दा चाहिँ उहाँको प्रेममा भन्ने कुरा चाहिँ त्यहाँ पढ्यो, हामी पढेर गएका छौँ है। उहाँकै प्रेममा पवित्र र निर्दोष हौँ भनेर संसारको उत्पत्तिभन्दा अगाडि नै ख्रीष्टमा आज तिमीलाई चुन्यो भनिकन प्रभुको वचनले त्यहाँ लेखिएको छ है। अब आज उहाँको प्रेममा आज हामीले हेरिरहेका थियौँ यूहन्ना, पहिले यूहन्ना 4:8 पद अनुसार आज प्रभु के हुनुहुन्छ? प्रेम हुनुहुन्छ है। प्रभु नै आफै के हुनुहुन्छ? स्वयं प्रेम हुनुहुन्छ है। यसकारण प्रभुमा भएर मात्र हामी पवित्र र निर्दोष हुन सक्छौँ भन्ने कुरालाई हामी हेरेका थियौँ है। अनि संसारमा अहिले हाम्रा चाहिँ जस मान्छेहरू, अहिलेका मान्छेहरू भनौँ न, यो पिँढीका 21औँ सेन्चुरीका मान्छेहरूले परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, तर मान्छेहरू चाहिँ प्रेमलाई चाहिँ परमेश्वर बनाएको कारणले गर्दा है प्रभुदेखि, प्रभुको वचनदेखि है, मण्डलीदेखि है, प्रभुको आज्ञादेखि टाढा भइरहेका छन् यी दिनहरूमा है। अब त्यो कुरालाई हामी धेरै भन्यौँ भने समय जान्छ, यसै कारणले गर्दा हामी त्यसलाई यति राख्छौँ। यस कारण प्रभु प्रेम हुनुहुन्छ, प्रभुको प्रेममा रहेर मात्रै हामीले यी सबै कुराहरू गर्न सक्छौँ। किन पवित्र हुनु आवश्यक छ भन्दा चाहिँ हामीले हिब्रू 12:14 पदमा हेरेका थियौँ, बिना पवित्रता उहाँलाई हामीले देख्न सक्दैनौँ है, उहाँको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। म यूहन्ना 3:3-5 पदलाई पनि हामीले हेरेका थियौँ है। अनि निर्दोष चाहिँ, अब निर्दोष चाहिँ किन हुनु भन्दा चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा भन्छ, हाम्रो आत्मा प्राण शरीर नै आज परमेश्वरको आगमनको दिनसम्म हामी दोषरहित खडा हुनुपर्छ भनेर त्यहाँ लेखिएको छ। यस कारणले गर्दा आज हामी परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि पवित्रता र निर्दोषता चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा हामीले हेरेका थियौँ है। त्यसपछि प्रभुले तपाईँ मलाई चाहिँ चुनिकन है आज के गराउनु भयो त, के बनाउनलाई निम्ति उहाँले चुन्नु भएको भन्दा चाहिँ हामीले पहिलो कुरा हेरेका थियौँ, उहाँले हामीलाई धर्मपुत्र होइन ठहराउनु भयो अरे, हामीलाई चुनेर प्रभुले धर्मपुत्र ठहराउनु भयो भनेर चाहिँ एफिसी 1 अध्यायको 5 पदमा लेखिएको छ है। अनि दोस्रो कुरा चाहिँ उहाँको रहस्यहरू हामीलाई प्रकट गर्नको लागि है उहाँले चाहिँ आफ्नो जुन रहस्य छ त्यो रहस्य चाहिँ है हामीले तिमोथी 3:16 हेरेका थियौँ। उहाँको संसारमा आउनु, शरीरमा आउनु है, मर्नु, गाडिनु, बौरिनु, स्वर्ग चलिजानु, फेरि आउने उहाँको यो रहस्य कुरा हो। त्यो तपाईँलाई मलाई बताउनका लागि प्रभुले चुन्नुभएको। संसारको मान्छेले कुरा बुझ्नु सक्दैन। जबसम्म प्रभुलाई हामी विश्वास गर्दैनौँ तबसम्म हामीले प्रभुको मृत्यु, गाडेर पुनरुत्थानलाई बुझ्नु सक्दैनौँ है। यो रहस्य चाहिँ प्रभुले प्रकट गर्नको लागि तपाईँलाई मलाई चुन्नुभएको भन्ने कुरा हामी हेरेका थियौँ भने तेस्रो कुरा चाहिँ उहाँले हामीलाई एकत्र गर्नको लागि है, एकतामा ल्याउनको लागि प्रभुले चुन्नुभएको भन्ने कुरा चाहिँ हामीले एफिसी 1 अध्यायको 10 पदलाई हामीले हेरेका थियौँ। अघिको 9 पद थियो, अहिले 10 पदलाई हेरेका थियौँ है। उहाँ चाहिँ त्यहाँ बताएको छ दुवै स्वर्गमा र पृथ्वीमा भएकाहरूलाई प्रभुले एकत्र गर्नुहुन्छ है। त्यो चाहिँ बादलमा प्रभुको आगमनको दिनमा प्रभुले दुवै स्वर्गमा है त्यो पातालमा जो सुतिरहेका छन्, विश्राम गरिरहेका छन् है, आज चाहिँ स्वर्गदेखि आज परमधामदेखि प्रभु येशूको साथै अनि स्वर्गको साथमा आउनुहुन्छ। र अनि आज पृथ्वीमा जो चाहिँ त्यो बेलामा जीवित रहेका हुन्छन् तिनीहरू चाहिँ सबैलाई एक ठाउँमा प्रभुले गर्नको निम्ति तपाईँ मलाई चुन्नुभएको भन्ने कुरा हामीले हेरेका थियौँ है। त्यो कुरालाई चाहिँ एफिसी 1 अध्याय 10 पदमा हामीले हेऱ्यौँ है। अर्को चौथो कुरा चाहिँ पैतृक सम्पत्ति अथवा पिताको सम्पत्ति दिनको लागि प्रभुले तपाईँ मलाई चुन्नुभएको हो है। आज उहाँले त्यति चुनेर छोड्नु भएको छैन, तर उहाँले चाहिँ हकदार पनि बनाउनु भएको छ। रोमी 8 अध्यायको 17 पदमा हामीले यसलाई हेरेका थियौँ है। अनि अर्को कुरा चाहिँ पाँचौँ कुरा चाहिँ उहाँको महिमा र प्रशंसाको लागि प्रभुले तपाईँ मलाई चुन्नुभएको हो। यशैया 43 अध्यायको 7 र 21 पदमा यो कुरा लेखिएको छ है। अब त्यो कुरा चाहिँ हामीले पहिलो कुरा त्यो एफिसीको 1 अध्यायको 4 को बारेमा हामीले सिनाई प्रार्थना भवन भुटानमा हेरेका थियौँ भने पत्मोस प्रेयर हाउस तेनेली आन्ध्र प्रदेशमा चाहिँ हामीले यही 2 इतिहास 29:11 पदलाई हामी हेरेका थियौँ है। त्यहाँ चाहिँ विशेष हामीले विशेष चाहिँ सेवा गर्नलाई चाहिँ हामी कसरी तयारी हुने त है, प्रभुले तपाईँलाई मलाई उहाँको सामु खडा हुनको लागि होइन उहाँको सेवा गर्नलाई धूप बाल्नलाई चुन्नुभएको भन्ने कुरा गरिएको छ 29 पदमा, त्यही 29 अध्यायको 11 पदमा। अझ हामी कसरी प्रभुको लागि सेवाको लागि तयारी हुन सक्छौँ त भन्ने कुरालाई चाहिँ हामीले दोस्रो इतिहास 29 अध्यायको 3 पदलाई हामीले त्यहाँ हेरेका थियौँ। त्यहाँ चाहिँ बताएको छ 3 पदको पहिलो भागमा है, आज हिजकिया राजा हुनुभएकै पहिल्यै सालको पहिलो महिनामा नै आज त्यो काम चाहिँ सुरु गरेको छ। जुन काम चाहिँ उसको बाबा आहाजले होइन भत्काएको थियो, टुटाएको फुटाएको थियो अनि मन्दिरको ढोका बन्द गरेको थियो है। अब यसको मतलब उसले चाहिँ पहिलो उसले राज्य अभिषेक भएको पहिलो वर्षको पहिलो महिनामै आज उसले काम सुरु गर्यो, मर्मत गर्ने काम, ढोका खोल्ने काम भनेको मतलब हिजकियाले चाहिँ पहिलो स्थान प्रभुलाई दिएको हामी त्यहाँ देख्छौँ। पहिलो काम उसले आफ्नो अभिषेकमा आफ्नो राज्य बढाउनको लागि उसले खोजेन होइन, उसले आफ्नो जनसङ्ख्या लिनु खोजेन, आफ्नो नाम चाहिँ सबैतिर प्रचार गर्नु भन्ने खोजेन। उसले के खोज्यो, पहिला प्रभुको घर हेर्ने है, प्रभुको घरलाई मर्मत गर्ने काम गर्यो। यसको मतलब आज उसले चाहिँ पहिलो स्थान प्रभुलाई दियो भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ। यस कारण प्रभुको सेवा गर्नेहरूले चाहिँ पहिलो स्थान दिनुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि कलस्सी 1:18 अनुसार पनि पहिलो स्थान उहाँलाई चाहिँ दिनुपर्छ, सबै कुरामा चाहिँ पहिलो स्थान उहाँलाई दियोस् भनेर चाहिँ कलस्सी 1:18 पनि लेखिएको छ है। दोस्रो कुरा चाहिँ हिजकिया राजाले त्यो 3 पदमा है ढोकाहरू खोलेको छ है। आज जुन ढोका चाहिँ उसको बाबाले बन्द गरेको थियो त्यो ढोका चाहिँ खोलेको छ है। अब त्यो ढोका चाहिँ तपाईँ र मेरो हृदयको ढोका रहेछ भन्ने कुरा चाहिँ हामीले है प्रकाश किताब 3 अध्यायको 20 पदमा हेरेका थियौँ। प्रभुले तपाईँ मेरो हृदयमा आएर ढकढकाइराख्नु भएको छ है। त्यो हृदयको ढोका नखोलेको कारणले गर्दा प्रभु प्रवेश गर्न सक्नुभएको छैन। अनि दोस्रो कुरा चाहिँ जब हामी कुनै पनि घरलाई चाहिँ बन्द गरिराखेका हुन्छौँ त्यो ढोका नखोल्दासम्म त्यहाँभित्र के छ भन्ने कुरा थाहा हुँदैन, के बिग्रेको छ, के सडेको छ, के गन्ध छ थाहा हुँदैन है। जब हामी ढोका खोल्छौँ अनि मात्रै भित्र देख्न सक्छौँ है। यसकारण तपाईँ र मैले पनि है आज हाम्रो हृदयको ढोका खोल्यो भने मात्रै हामीभित्र के चाहिँ घटी कमी छ, के चाहिँ खाँचो छ, के टुटेको छ, के बनाउनु पर्छ, त्यो कुरा हामी जान्न सक्छौँ भन्ने कुरा हामीले देखेको छौँ। कति कुरा हामीले चाहिँ हाम्रो हृदयभित्र राखेको कारणले गर्दा, ढोका नखोलेको कारणले गर्दा है आज त्यस पछि गएर के गर्छ, त्यसले असर गर्छ भन्ने कुरा हामी हेरेका थियौँ। तेस्रो कुरा चाहिँ मर्मत गर्ने कुरा त्यही 3 पदमै लेखेको छ, 29 अध्यायको 3 पदमै मर्मत गरे। ढोका खोलिसकेपछि त्यहाँभित्र भाँडाकुँडाहरू होइन, त्यो बर्तनहरू सबै के गरेको थियो, टुटेफुटेको देखियो, अनि त्यसलाई चाहिँ मर्मत गरिएको छ है। आज त्यसै प्रकार तपाईँको मेरो जीवनमा पनि आत्मिक जीवनमा कति कुराहरू भत्केका छन्, टुटेका छन् है। आज नेहेमिया 1 अध्यायको हामीले 4 पदमा हेरेका थियौँ। त्यहाँ चाहिँ के थियो, उनले नेहेमियाले चाहिँ यरूशलेमको पर्खालहरूको निर्माण गरेको हामी देख्छौँ, पुनर्निर्माण गरेको कुरा देखेका छौँ। सोही प्रकारले हाम्रो मण्डली जीवनमा अहिले यो लकडाउनको कारणले गर्दा पनि हाम्रो प्रेरित 2:42 अनुसारको पर्खालहरू होइन, यो प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना चाहिँ अहिले के गरेको छ, भत्किएको अवस्थामा छ, टुटेको अवस्थामा छ। हामी कतिजना सेके बस्न चाहँदा पनि बस्न पाइरहेका छैनौँ है। अब यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, फेरि निर्माण गर्दै जानुपर्छ भन्ने कुरा हामीले अस्ति हेरेका थियौँ भने चौथो कुरा चाहिँ त्यहाँ चाहिँ भेला गरे है, लेवी र पुजारीहरूलाई चाहिँ हिजकिया राजाले 4 पदमा भेला गरेर त्यहाँ चाहिँ उनीहरूलाई सल्लाह लिएको कुरा हामी देख्छौँ। सोही प्रकारले आज हामीले पनि एकसाथ चाहिँ भेला हुनुपर्छ, सल्लाह गर्नुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ है। यशायाह 1:18 अनुसार आऊ हामीले सबै कुरा छलफल गरौँ, तिमीहरूका होइन पाप राता रङ्गा भए तापनि त्यो चाहिँ हिउँ जस्तै सेता हुनेछन् भन्ने कुरा हामीले हेरेका थियौँ। यसकारण प्रभुको सेवकाई गर्नेहरू चाहिँ एकसाथमा आएर सरसल्लाह गरेको हुनैपर्छ भन्ने कुरालाई हामी त्यहाँ हेरेका थियौँ। हितोपदेश 11:14 पनि, हितोपदेश 15:22 पनि बिना सल्लाह गरेको कामहरू चाहिँ निष्फल हुन्छन्, जसमा सल्लाह गरेको छ त्यो कुरा चाहिँ सफल हुँदै जान्छन् भन्ने कुरा हामीले हेरेका थियौँ है। अनि पाँचौँ कुरा चाहिँ शुद्ध्याइ गरेको छ। ती लेवी पुजारीहरूलाई उसले हिजकियाले चाहिँ पवित्र पारेका छ त्यहाँ है। सोही प्रकारले प्रभु पनि पवित्र हुनुहुन्छ, पहिलो पत्रुस 1:15-16 पद अनुसार। सोही प्रकार तपाईँ म पनि पवित्र हुनुपर्छ भन्ने कुरा हामीले त्यहाँ हेरेका थियौँ है। अनि पाँचौँ कुरा चाहिँ, छैटौँ कुरा चाहिँ फोहोर मैला उनीहरूले चाहिँ पवित्र स्थानदेखि फालेको कुरा हामी 5 पदमा हामी पाउँछौँ है। अब उनीहरूले मर्मत गरिसकेका टुक्रा टाक्री के के उब्रेका थिएन, फोहोरहरूले त कति वर्षदेखि बन्द भएको थियो, त्यहाँको सबै आज घुर्यानहरूलाई निकालेर के गरेको थिए, उनीहरूले फालेका थिए है। त्यसलाई चाहिँ हामीले नेहेमिया किताब 3 अध्यायको 14 पदमा हामी हेरेका थियौँ। नेहेमियाले पनि 10वटा मूल ढोकाहरू चाहिँ निर्माण गरेका थिए अनि पाँचौँ मूल ढोका चाहिँ के थियो, घुर्यानको मूल ढोका थियो है। त्यो घुर्यानको मूल ढोकादेखि त्यो सहरको सबै महिलाहरू चाहिँ के गर्थे, फाल्ने गर्थ्यो है। सोही प्रकारले आज तपाईँ मेरो जीवनमा पनि घुर्यानको मूल ढोका हुन आवश्यकता छ भन्ने कुरालाई हामीले विशेष हेरेका थियौँ। किनभने जब हाम्रो जीवनमा चाहिँ घुर्यानको मूल ढोका छैन भने यदि कसैले केही कुरा भन्छ भने त्यो घुर्यानको मूल ढोका नभएको कारणले गर्दा फाल्न सक्दैन र हाम्रो हृदयमा के गर्छ, गरिबस्छ त्यो कुरा है। अनि त्यही कुरा खिल पर्छ, पछि के हुन्छ, त्यसैले गर्दा हामीलाई रिस उठाउने, त्यसैले गर्दा बदला लिने है, त्यसले गर्दा अरूलाई घृणा गर्ने है, गर्ने काम गराउँछ। तर तपाईँ मेरो जीवनमा चाहिँ घुर्यानको मूल ढोका छ भने हामी के गर्न सक्छौँ, त्यो कुरालाई सजिलै के गर्छ, फाल्न सक्छौँ। जस्तै हामीले घरमा चाहिँ होइन खाएको सामानहरू, फोहोरहरू डस्टबिनमा राखेर फाल्छ नि त होइन, त्यही त राख्दैन नि कहिले पनि, राख्नु त गनाउँछ नि, घरै गनाउँछ हो। आज यस कारणले गर्दा तपाईँ र मैले पनि आज हाम्रो भित्र भएका यस्ता रिस, डाहा, झगडा जुन पनि पापहरू छन्, शारीरिक शरीरका कामहरू छन्, गलाती 5 अध्याय 19-20 पद अनुसार अनि मर्कुस 7 अध्याय 21-22 पद अनुसार जुन कुराहरूले हामीलाई अशुद्ध पार्छ है, त्यो कुराहरू चाहिँ के हुन्, घुर्यान सरह हुन् है। अनि त्यो कुरालाई चाहिँ हामीले घुर्यानको मूल ढोकादेखि फालेको हुनुपर्छ। यदि तपाईँ ममा चाहिँ घुर्यानको मूल ढोका होइन आज मर्मत गरिएको छैन भने आज हामी त्यो कुरालाई फाल्न सक्दैनौँ। नफालेको कारणले गर्दा के हुन्छ, पछि गएर आज त्यसले के हुन्छ, खिल बढ्छ नि, खिल बढ्छ, इख बढ्छ। अनि यसले फल्नाले मलाई यो दिन यस्तो भनेको थियो, फल्नाले मलाई यो दिन चाहिँ यस्तो गरेको थियो, अब म पनि के गर्छु, उसलाई चाहिँ म बदला लिन्छु भन्ने कुरा चाहिँ बस्छ। तर त्यो हृदयदेखि नै पहिला नै त्यो घुर्यानको मूल ढोकाबाट फालिसक्यो भने त त्यहाँ रहने कुरै भएन है, रहेन। नरहेपछि त के हुन्छ है, अब चाहिँ नि बदला लिने कुरा हुँदैन होइन, सम्झिँदैन नि। प्रभुले भन्नुहुन्छ म तिमीहरूको पापलाई म कहिल्यै सम्झना गर्दिनँ भन्नुभएको छ नि। तर आज हामी क्षमा त गर्छौँ, तर के गर्छौँ, सम्झी चाहिँ रहेका हुन्छौँ है। हामी चाहिँ फर्गिभ गर्न सक्छौँ तर फर्गेट गर्न सक्दैनौँ भन्छ क्या। तर प्रभुले चाहिँ क्षमा पनि गर्नुहुन्छ, भुल्नु पनि हुन्छ। किनभने है तपाईँलाई मलाई प्रभुले यो कुरा सिकाउन चाहनुहुन्छ कि तपाईँले मेरो जीवन पनि घुर्यानको मूल ढोका भए पनि हामीले पनि कसैलाई क्षमा गर्न सक्छौँ अथवा उनीहरूले भनेको कुरालाई हामी के अरे घुर्यानको मूल ढोकादेखि सट्टै फाल्न सक्छौँ। यस कारणले गर्दा यो घुर्यानको मूल ढोका हुन आवश्यक छ है। आज हामीले कुनै कसैको बारेमा रिस बोकिराख्नु हुँदैन, कसैको बारेमा नराम्रो कुरा बोकिराख्नु हुँदैन है। त्यो कुराले गर्दा हामीलाई के हुन्छ, आज त्यो बढ्दै जान्छ, गनाउँदै जान्छ, गनाउँदै जान्छ। अनि हाम्रो परिवारमा, मण्डलीमा, समाजमा झगडा हुने कारण, नमिल्ने कारण चाहिँ त्यही हो। यस कारणले गर्दा प्रभुले तपाईँलाई म सेवा गर्नेहरूको लागि है यो भुर्यानको मूल ढोका अथवा चाहिँ है फोहोर फाल्ने है बाटो चाहिँ प्रभुले बनाएको चाहनुहुन्छ। यस कारणले गर्दा हामीले कुरा हेरेको थियौँ, प्रभुको सेवा गर्नको लागि हामी के के हेरेका थियौँ? पहिलो स्थान प्रभुलाई दिनु पर्यो, त्यसपछि आफ्नो हृदयको ढोका खोल्नु पर्यो, तेस्रो चाहिँ भत्केका टुक्रेका कुराहरू मर्मत गर्नु पर्यो, चाहे त्यो चाहिँ भाँडाहरू चाहिँ विश्वासी हुनसक्छ, कतिसँग नमिलेको कुरा हुनसक्छ, त्यो कुरा हामीले मिलाउन सक्नु पर्यो है। अनि चौथो कुरा चाहिँ हामीले एक ठाउँ भेला भएर सल्लाह गर्न सक्नु पर्यो है, छलफल गर्न सक्नु पर्यो। अनि चौथो कुरा चाहिँ पवित्रता हामीमा आउनु पर्यो, शुद्धाइ गर्न सक्नु पर्यो। र पाँचौँ कुरा चाहिँ भुर्यानको मूल ढोका चाहिँ जे कुरा चाहिँ फोहोर छ त्यो कुरा चाहिँ हामी फालिहाल्नुपर्छ, राखिराख्नु हुँदैन भन्ने कुरालाई हामीले अस्तिका दिन हेरेका थियौँ है। अब हामीले चाहिँ यहाँ थोरै एउटा कुरालाई चाहिँ हेर्ने प्रयास गरिरहेको छु। यस कारणले गर्दा आउनुहोस् त यो दोस्रो इतिहास किताब 29 अध्याय 11 पदलाई फेरि पढिदिनुहोस् त।
हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
हे मेरा छोराहरू हो, अब लापरवाही नहो, किनभने हजुर यहाँ तीन चारवटा कुरा गरिएको छ। पहिला चाहिँ प्रभुले तपाईँ मलाई चाहिँ छोरा भनेर एउटा सम्बोधन गर्नुभएको कुरा हामी हेऱ्यौँ है। अघि पनि मैले भनेको थिएँ, एफिसी 1 अध्यायको 5 पद अनुसार उहाँले तपाईँलाई मलाई चाहिँ उहाँको धर्मपुत्र हुनको लागि चुन्नुभएको भन्ने कुरा हामी हेरेका थियौँ है। अब यहाँ प्रभुले तपाईँलाई मलाई छोरा भनेर चाहिँ सम्बोधन गर्नुभएको छ है। अब छोरी बहिनी दिदी बहिनीहरू चाहिँ नरिसाउनु, छोरा नाम मात्रै राख्यो भनेर होइन है, तर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ के सबै विश्वासीलाई चाहिँ प्रभुको सेवा गर्नेहरूलाई चाहिँ सम्बोधन गर्न खोजेको यहाँ है। अब सेवा गर्नेहरू भइसकेपछि अब के गर्नुपर्ने छ, प्रभुले तपाईँलाई मलाई पहिला छोरा बनाएर मात्रै प्रभुको सेवा चाहिँ के गर्नुहुनेछ, दिनुहुने रहेछ भन्ने कुरा हामी यहाँ जान्छौँ है। अब प्रभुको छोरा हुनको लागि हामीले प्रभुलाई चाहिँ विश्वास गर्नुपर्छ भनेर अस्ति हामी हेरेका थियौँ। मुखले स्वीकार गर्नुपर्छ, पाप क्षमा माग्नुपर्छ, हाम्रो हृदयमा विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र तेस्रो दिन बौरी उठिकन स्वर्ग जानुभएको छ, फेरि लिन आउँछु भन्ने कुरालाई हामीले विश्वास गऱ्यौँ भने मात्रै हामी परमेश्वरको सन्तान हुन्छौँ अथवा उहाँको पुत्र छोरा हुन्छौँ भन्ने कुरा हामीले हेरेका थियौँ है। अब यहाँ तपाईँलाई मलाई चाहिँ प्रभुले छोरा बनाइसकेपछि मात्रै सेवकाईको भार दिने रहेछ भन्ने कुरा हामी जान्यौँ होइन। बिना विश्वास नगरेकोलाई होइन, चाहिँ विश्वास गरेर पनि ठिक प्रकारले चाहिँ आज्ञा पालन नगरेकोलाई हामी के गर्न सक्दैनौँ, सेवाको भार दिन सक्दैनौँ। तर सेवाको भार उठाउनेहरू हामी भइसकेपछि हामी साँच्चै उहाँको छोरा नै हुनुपर्छ। छोरा भन्दा मात्रै डिएनए मिलेको हुनु पर्यो, हुबहु मिलेको हुनुपर्छ है, ताकि बाउले नचाहँदा पनि छोराले चाहिँ के गर्न सक्छ, दाबी गर्न सक्छ। त्यस्तो पो छोरा त है। छोरा भनेको चाहिँ बाउले चाहिँ त पर्दैन, मलाई चाहिँदैन, त मेरो छोरा होइनस् भनेर पाउँदैन उसले कहिले पनि है। किन भन्दा चाहिँ आज उसको छोरा डिएनए मिल्छ। सोही प्रकारले हामी त्यस्तो नजिकमा हामी हुनुपर्छ प्रभुको है, हाम्रो अधिकार लाग्ने हामी हुनुपर्छ भन्ने कुरा हामीले अस्ति पनि थोरै हेरेका थियौँ। तर आज हामी चाहिँ हेर्न खोजेको चाहिँ अब लापरवाही नहो भनेर प्रभुले तपाईँलाई मलाई यहाँ भन्नुभएको छ है। यो कुरालाई हामी हेरौँ, त्यसपछि प्रभुको इच्छा भने अरू कुरा पछि हेर्नेछौँ। लापरवाही नहो मात्रै प्रभुले भन्नुभएको छैन, तर यहाँ चाहिँ एउटा शब्द भनेको छ अब भनेर चाहिँ प्रश्न चाहिँ यहाँ के अरे एउटा शब्द चाहिँ राखिएको छ। त्यो अबले चाहिँ के भन्छ, अहिले भन्न खोजेको, राइट now भन्न खोजेको, अथवा चाहिँ त्यो पहिला तिमीले चाहिँ होइन पहिला कुरा केही कुरा घटिसकेपछि अब त्यो कुरालाई सच्याएर अबको दिनमा चाहिँ राम्रो गर्नु भन्न खोजेको प्रभुले है। अब लापरवाही नहो भनेको मतलब पहिला हामी के रहेछौँ, लापरवाही रहेछौँ, अथवा चाहिँ हामी ठिक प्रकारले प्रभुको काम नगरेको रहेछौँ। अनि प्रभुले चाहिँ अब पहिलादेखि नै तिमी ठिक हुनुपर्ने है, पहिलादेखि नै तिमीले चाहिँ सही गर्नुपर्ने भनेर प्रभुले भन्नुभएको छैन। तर के भन्नुभएको छ, अब यो दिनदेखि, आजको दिनदेखि, अहिलेदेखि हामी के हुनुपर्ने छ, अब लापरवाही हुनु नहुने रहेछ है। अब प्रभुले तपाईँलाई मलाई यो चाहिँ एउटा गम्भीर कुरा चाहिँ होइन, एउटा गम्भीर कुरा भनौँ तपाईँ मलाई दिनुभएको छ है। अब यो लापरवाहीको बारेमा धेरै कुराहरू छन्, बाइबलमा धेरै व्यक्तिहरूले लापरवाही गरेको कुरा हामी देख्छौँ, तर हामी सबै कुरा हेर्न भ्याउँदैनौँ। हामी थोरै चार पाँचवटा मुद्दालाई हामी हेर्नेछौँ आज है। अब हामीले चाहिँ लापरवाही के के कुरामा चाहिँ लापरवाही हुनु हुँदैन भन्ने कुरा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हेब्रू किताब 2 अध्यायको 3 पदले भन्छ, यो मुक्तिको विषयमा हामी चाहिँ लापरवाही हुनु हुँदैन। पढ्दैछ त हेब्रू 2 अध्यायको 3 पद।
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने
हामी कसरी उम्कन्छौँ त?
हामी कसरी उम्कन्छौँ त?
जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
हजुर, हेर्नुहोस् है, यहाँ पहिलो कुरा चाहिँ लापरवाही नहुने अथवा चाहिँ नेग्लिजेन्सी नगर्ने, नेग्लेक्ट नगर्ने। केलाई नगर्नु भनेको छ? यति ठुलो के अरे मुक्तिलाई अरे, यति ठुलो मुक्ति भनेर त्यहाँ बताएको छ। यो मुक्तिको चाहिँ नाप्ने कुरै छैन अरे क्या है। प्रभुले जुन मुक्ति तपाईँ मलाई दिनुभएको छ त्यसलाई चाहिँ हामीले नाप्नु सक्दैनौँ, त्यसको हिसाब गर्न सक्दैनौँ। यसै कारणले गर्दा यति ठुलो भनेर बताएको छ। इङ्ग्लिसमा चाहिँ सो ग्रेट भनेर बताएको छ। अब त्यसलाई चाहिँ यति नै भन्न नसकेको कारणले गर्दा त्यो चाहिँ भनिएको हो है। प्रभुले यति ठुलो मुक्ति तपाईँ मलाई दिनुभएको छ, यदि तपाईँले मैले चाहिँ वास्तवमा बुझ्यो भने यो मुक्ति चाहिँ यति ठुलो छ होइन। अझ कतिजनाले मैले पनि अब पहिला पहिला त्यस्तै त्यस्तै लाग्थ्यो, आजले चाहिँ मैले अलिक बुझ्दै गएको हो है। के भनेर प्राय आराधना गर्छन् आज होइन विश्वासीहरूले प्रायः, अब नबुझेर पनि हुनसक्छ। त्यो म मर्नुपर्ने क्रुसमा प्रभु तपाईँ मर्नुभयो भन्छ है, अब आँसु बगाउँदै प्रार्थना आराधना चलाउँछन् हो। त्यो मर्नुपर्ने क्रुसमा, म मर्नुपर्ने क्रुसमा तपाईँ मर्नुभयो मेरो साटोमा भन्छ। वास्तवमा त्यो क्रुस त हाम्रो लागि थिएन नि होइन, त्यो क्रुस त प्रभुकै लागि मात्रै थियो वास्तवमा भने है। यसै कारण प्रभुको त्यो महान मुक्ति चाहिँ कसरी आज चाहिँ नि महान मुक्ति भयो भन्दा चाहिँ त्यो क्रुस, जुन क्रुस चाहिँ एउटा श्रापित क्रुस थियो, त्यो क्रुसमा प्रभु येशू मात्रै के हुनुपर्थ्यो, त्यहाँ झुन्डिनु पर्ने थियो है। त्यो चाहिँ प्रभुको क्रुस हो। यसकारण मत्तीमा भन्छ तिमीले आफ्नो आफ्नो क्रुस उठाऊ भन्नु प्रभुले, मेरो क्रुस उठाऊ प्रभुले भन्नुभएको छैन। प्रभुको क्रुसलाई हामी उठाउन सक्दैन है। यसै कारण प्रभुले हाम्रो आफ्नो आफ्नो क्रुसलाई चाहिँ प्रभुले उठाउनु भन्नुभएको छ है। अब यो मुक्ति आज चाहिँ के भन्छ त्यहाँ है, यो मुक्तिको कुरा छ नि, त्यो चाहिँ प्रभुले नै पहिला के गर्नुभएको अरे, प्रचार गर्नुभएको अरे। हेर्नुहोस् त, प्रभुले यो मुक्तिको बारेमा तपाईँ मलाई प्रचार गर्नुभएको छ है। यो मुक्ति आज संसारको कोही पनि व्यक्तिले दिनै सक्दैन, दिनै सक्दैन, दिने नै छैनन् होइन। प्रभु मात्रै हो जसले यो मुक्तिको चाहिँ के गर्थ्यो, बाटोलाई पुरा गर्न सक्थ्यो है। आज हामीले बाइबल अनुसार हेऱ्यौँ भने त्यो प्रभु ख्रीष्ट मात्रै हुनुहुन्छ, त्यो एउटा मात्रै माध्यम थियो है। यदि प्रभु ख्रीष्टलाई नचाहनु भएको भए हामी मुक्ति पाउन सक्थेनौँ है। तर प्रभुले चाहिँ यो महान मुक्ति दिनको लागि है तपाईँ र मलाई चाहिँ यो मुक्ति दिनको लागि स्वर्गको विभवलाई छोडेर है आज यस संसारमा आउनुभयो। मैले अस्ति पनि एकपल्ट वचन दिएको थिएँ, आज हामी गरिब मान्छेलाई धनी बनाउनको लागि उहाँ चाहिँ गरिब बन्नुभयो अरे संसारमा है। कोरिन्थी किताबमा लेखिएको छ, त्यो कुरा हामी पढाउँदैनौँ है। प्रभु चाहिँ कसरी गरिब भयो है, अब यो कुरालाई हामी हेर्दा थोरै सरसर्ती एउटा कुरा मात्रै भन्छु, म बाइबल पड्काउँदिनँ, तपाईँलाई याद होला। प्रभुले चाहिँ स्वर्गको विभवलाई छोडेर संसारमा चाहिँ कमाराको रूप धारण गर्नुभयो भन्छ होइन। फिलिपी 2 अध्यायको 10 पद, एफिसी फिलिपी 2 अध्यायको 10 हुनुपर्छ है, हामी त्यो कुरा हेर्दैनौँ। उहाँ चाहिँ कमाराको रूप धारण गर्नुभयो, स्वर्गको विभव उहाँको लागि कुनै कुरा पनि के थिएन, घटी कमी थिएन है। आज तपाईँलाई मलाई एकजना हाम्रो दाजुको याद आउँछ है। त्यो दाजु चाहिँ अब कुवेत नबस्ने पुरा पुग्यो, अब के गर्छु म नेपाल गएर नेपाल बिजनेस गर्छु भनेर चाहिँ गयो साथी है। राम्रो काम थियो, रिजाइन हानेर गयो। पछि चाहिँ है एक वर्ष पनि बितेको थिएन, 3-4 महिना मात्रै भएको थियो, फोन गर्न थाल्यो, लो भिसा पठाइदिने, भिसा पठाइदिने। पछि आयो यहाँ, अनि तपाईँले किन त छोडेर जानुभएको, अनि किन आउनुभएको भनेर भन्दाखेरि के भन्छ, कमसेकम खाना खाँदा त सुखले खाना पाउनु नि भनेर। किन भयो, के भयो भनेर त खाना मुखमा हाल्छ र बत्ती झ्याप्पै जान्छ अरे। खाना खानु लाग्यो, पसिना त पुरा त गरमले कि पसिना चुहिएर चाहिँ के छ भातमा चाहिँ खसिरहेको हुन्छ हो। त्यही भएर चाहिँ त्यो सुविधा भएन त्यहाँ है, राम्रो ठाउँ भएन। यहाँबाट आफू मात्रै पाल्नु भए पनि यहाँ एसी छ, खानेकुरा चाहिँ प्रशस्त छ होइन, काम एकलब गरेर सक्यो, टेन्सन छैन। गाउँ घरमा भयो भने त अब छोराछोरीले नै यो भन्ने भयो होइन, श्रीमतीले, अब कति समाजले होइन एउटा काम लाउँछ नि त। यहाँ त सुख छ, एक लग काम 8 घन्टा 9 घन्टा मर्ने गरेर काम गऱ्यो, त्यसपछि के भयो मजाले सुत्दा पनि भयो, जे गर्दा पनि भयो, त्यो सुख पाएको कारणले गर्दा फेरि बिचरा फर्केर आयो है। तर हाम्रो प्रभुले चाहिँ स्वर्गको त्यो सुखलाई, त्यो सुखको कुरै हामी नगरौँ है। आज हामीले के अरे प्रकाश 21 अध्यायमा हेर्दाखेरि भन्छ नि त्यहाँ, न ज्योतिको दरकार पर्छ होइन, न त्यहाँ भोक छ, न तिर्खा छ, न शोक, कोही कुरा छैन। त्यस्तो ठाउँदेखि प्रभुले के भन्नुभएको तपाईँ मलाई छोडिकन यो धुलोमा आउनुभएको है। अब यो चाहिँ नि किचड भन्छु मैले, संसार चाहिँ किचड है। अब चाहिँ भन्ने मतलब प्रभुको त्यो स्वर्ग हेरेर यो पृथ्वी चाहिँ के एउटा सेफ्टी टङ्की जस्तो क्या भन्नु नि, सेफ्टी टङ्की जस्तो, त्यस्तो सेफ्टी टङ्कीमा प्रभु आउनुभएको तपाईँ मेरो लागि है। किनभने संसारभरि पापै पाप छ, हेर्नुहोस् त, जता हेऱ्यो त्यतै पाप छ, सुन्दा पाप छ, हेर्दा हिँड्दा सबै पाप छ है। त्यस्तो ठाउँमा प्रभुले आएर यो महान मुक्ति तपाईँ मलाई दिनुभएको है। अनि अर्को कुरा चाहिँ के भन्छ, प्रभुले सारा संसार के गर्नुभएको थियो, आफैले सृष्टि गर्नुभएको नि त, उहाँको लागि केही कुरा पनि आवश्यकता थिएन। तर उहाँ आफै तिर्खा लाग्दाखेरि है, तिर्खा लाग्यो भन्दाखेरि मान्छेले पानी दिएनन्, उहाँलाई के दियो अरे, तितो कुरा दियो, सिरका तितो कुरा दियो, जुन कुरा प्रभुले पिउन सक्नु भएन। हेर्नुहोस् त, पानी सृष्टि गर्ने प्रभुले है आज के गर्नुभयो, पानी पिउन पाउनु भएन। आज हामी त बरु है कसलाई चाहिँ पानी तिर्खा लाग्यो भने आज हाम्रो मधेसतिर त गरमको बेलामा होइन, पहिला पानी तिर्खालाई पानी माग्न आयो भने त्यो चिनी होइन भेली हुन्छ नि, त्यो के अरे त्यो चिनीको त्यो पकाएर बनाएको हुन्छ कि उखुको रसको पकाएर बनाएको चाहिँ भेली कालो कालो हुन्छ, तपाईँलाई थाहा होला है। त्यो दिएर चाहिँ हामी के गर्छौँ, पानी दिन्छौँ। तर प्रभु आफै पानी बनाउने प्रभु भएर पानी पिउन पाउनु भएन। हेर्नुहोस् त, आजै सारा संसार सृष्टि गर्ने प्रभु भएर आफै नाङ्गे बन्नु पऱ्यो। हेर्नुहोस् त, तपाईँ मेरो लागि उहाँ आज यो के अरे उसमा यूहन्ना सुसमाचारमा 6 अध्यायमा र चाहिँ 1 पदमा र त्यो 5 अध्यायको अन्तिम पदमा बताएको छ, मान्छेहरू सबैजना उहाँ कहाँ भेला हुन्थे अरे है, उहाँको कुरा सुन्थे सुन्थे सुन्थे, साँझ सबै आफ्नो घर जान्थे अरे। प्रभु त फेरि डाँडातिर जानु पर्थ्यो। अब बिहान फेरि हुन्थ्यो, सबैजना प्रभु कहाँ आउँथ्यो है, अनि प्रभु फेरि बिहान आउनुहुन्थ्यो। कसैले पनि राति मेरो घरमा गएर बसौँ भन्थेन। हेर्नुहोस् त कस्तो अवस्था थियो आज। यो सबै कुराहरू आज हेर्दै गयो भने धेरै समय लाग्छ। यस कारणले गर्दा आज हामी कुरा बुझ्नु कि महान मुक्ति दिनको लागि प्रभुले सबै कुरा छोड्नु भयो, चिहान आफ्नो पाउनु भएन, लुगा लाउन पाउनु भएन। उहाँलाई चाहिँ के गरे, पेक्कर पनि भए भने मान्छेले है, दुष्ट आत्मा बेल्जेबुल पनि भने है, दिमाग छैन भनेर उसको आमाहरूले पनि भने, होसमा छैन भनेर पनि भने है। सब कुराहरूको उहाँलाई चाहिँ के गरेको थियो, दोष लगाएको थियो। तर पनि ती सबै कुराहरूलाई उहाँले के गर्नुभयो, त्यो कुरालाई चाहिँ लिएर तपाईँ मलाई चाहिँ महान मुक्ति उद्धार उहाँले दिनुभएको। तर यो महान मुक्ति उद्धार भन्छ नि है, एकदमै सस्तो छ भन्छ कि मान्छेले, हो सित्तैमा पाएको हो नि त, सस्तो छ भन्छ। होइन, महान मुक्ति उद्धार चाहिँ सित्तैमा चाहिँ पाइन्छ तर सस्तो चाहिँ छैन अरे क्या। इङ्ग्लिसमा भन्छ नि है, Salvation is free but not a cheap भन्छ क्या है। उद्धार मुक्ति भनेको चाहिँ सित्तैमा छ तर चाहिँ सस्तो चाहिँ छैन। यो चुकाउनको लागि, यो उद्धार मुक्ति दिनको लागि प्रभुले ठुलो मूल्य चुकाउनु भएको छ। यस कारण प्रभुको रगत चाहिँ अमूल्य रगत भनेर भन्छ है। त्यो अमूल्य रगत प्रभुले दिएर तपाईँ मलाई यो महान मुक्ति उद्धार दिनुभएको छ। यस कारण जतिजनालाई हामीले उद्धार मुक्ति पाएका छौँ, यो महान मुक्तिलाई है, ठुलो मुक्तिलाई हामीले वास्ता गरेनौँ अथवा नेग्लेक्ट गऱ्यौँ है, यसलाई लापरवाही गऱ्यौँ भने हामी उम्किन सक्दैनौँ है। यस कारण प्रभुले पहिला नै राख्नुभएको छ, अब तिमीहरू सेवा गर्ने प्रभुको सामु खडा हुनुभन्दा अगाडि के भन्छ, अब तिमीहरू के नहुनु, लापरवाही नहुनु, तिम्रो मुक्तिको ख्याल गर्नु है। यो चाहिँ आफ्नो चुनावलाई पक्का गर्नु पनि भनेको छ यहाँ है। पत्रुस किताबमा आउनुहोस् त, आफ्नो चुनावलाई चाहिँ ख्याल गर्नु भनेको छ है। बोलावट र चुनावमा 1 अध्याय, दोस्रो पत्रुस 1 अध्यायको 10 पद पढ्दैछ त।
यसकारण भाइहरू, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ।
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीले यी कुराहरू गर्यौ भने हेर्नुहोस् है, तपाईँ मैले मुक्तिको है आज पक्का है आज चाहिँ गऱ्यौँ भने हामी कहिले पनि ठेस खाँदैनौँ है, हामी कहिले पनि लड्दैनौँ, किनभने महान मुक्ति प्रभुले तपाईँलाई दिनुभएको छ है। आज हामी कतिजनाले आज मजाक मजाक पनि भन्ने गर्छन्, कसैले केही कुरा गर्यो भने, केही कुरा भन्यो भने यसले म उद्धार मुक्ति पाएको छैन क्या हो भनेर भन्छ होइन। कस्तो गल्ती गर्यो भने, कसै अब सेवामा होइन कस्तो हुन्छ नि, त्यो भन्यो भने के अरे उद्धार मुक्ति पाएको छैन क्या हो भन्छ है। यस कारण तपाईँलाई म सेवकाई गर्ने भइसकेपछि प्रभु तपाईँ मलाई चाहिँ प्रभुको सेवकाई गर्नको लागि चुन्नुभएको भन्ने कुरा हामीले जानिसकेका छौँ। अब यो सेवकाई गर्नभन्दा अगाडि तपाईँलाई मेरो मुक्तिको कुरा चाहिँ होइन, तपाईँले मैले पाएको यो महान मुक्ति चाहिँ के गर्नुपर्छ, एकदमै के गर्नुपर्ने रहेछ, यसलाई ठिक राख्नको लागि है, पक्का गर्नको लागि है हामी के गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। यदि हाम्रो मुक्ति ठिक प्रकार हाम्रो उद्धार मुक्ति भएको छैन भने हामीले प्रभुको सेवा गर्न सक्दैनौँ, थाकिजान्छौँ, हराइजान्छौँ है। तर मुक्ति उद्धार पाएको छौँ भने साँच्चै त्यो मुक्ति उद्धारले तपाईँ मलाई के गर्छ है, संसारको कुरा केही पनि होइन, त्यो महान मुक्तिको अगाडि चाहिँ संसारको कुरा केही पनि होइन है। यस कारणले गर्दा पहिला लापरवाही नहुने के कुरा रहेछ, हामीलाई प्रभुले दिनुभएको महान मुक्ति रहेछ।
यो महान मुक्ति बिना हामीले प्रभुको सेवकाई गर्न सक्दैनौँ है। यस कारणले गर्दा हामीले यो महान मुक्तिको लागि है, प्रभुले दिनुभएको यो महान मुक्तिको लागि हामी के हुनु हुँदैन, लापरवाही हुनु हुँदैन। दोस्रो कुरा मलाकी 3 अध्यायको 10 पदमा भन्छ, प्रभुलाई दिने कुरामा पनि हामी लापरवाही हुनु हुँदैन। आउनुहोस् त, मलाकी 3 अध्याय 10 पद।
सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याओ र मेरो भवनमा भोज रहोस्।
हजुर हजुर
अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
हजुर हजुर। हेर्नुहोस् है, अब अर्को लापरवाही केमा हामी हुँदैन भने चाहिँ प्रभुलाई दिने कुरामा चाहिँ हामी के हुँदैन, लापरवाही हुँदैन। प्रभुको भाग दिने कुरामा हामी लापरवाही हुँदैन। यदि हामी प्रभुको भागलाई लुटिरहेका छौँ भने हामी त लुटेर हौँ भन्छ। हेर्नुहोस् त, यो 8 पद 9 पद पढ्दैछ त।
के मानिसले परमेश्वरलाई लुट्छ र?
के मानिसले परमेश्वरलाई लुट्छ र?
तैपनि तिमीहरूले मलाई लुटेका छौ।
तैपनि तिमीले मलाई लुटेका छौ।
तर तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईलाई लुटेका छौँ?
तर तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ?
दशौं अंशहरू र भेटीहरूमा।
हेर्नुहोस् त, दसौँ अंश र भेटीहरूमा पो लुटिरहेका छौँ अरे। हेर्नुहोस् त, है। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई एउटा चाहिँ ठुलो चेतावनी दिनुभएको छ। प्रभुको भाग प्रभुलाई दिने कुरामा हामीले कहिले पनि लापरवाही गर्नु हुँदैन है। यदि हामी लापरवाही गऱ्यौँ भने निश्चय पनि के हुन्छ, त्यसमा श्राप आउँछ भन्छ। त्यही 9 पद पढ्नुहोस् त,
तिमीहरू श्रापले श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटेका छौ।
श्रापले श्रापित भएका छौ, किनकि तिमीले मलाई लुटेका छौ नि।
यो सम्पूर्ण जातिले नै।
सम्पूर्ण जातिले नै के रहेछ अरे, लुटेको छ, श्रापित भएको छ है। आज हामी विश्वासीले होइन आशिष पाएन किन भन्छ भने दशांशै नदिएर भनेको खासमा चाहिँ भन्दै हुन्थ्यो। एकजना भन्थ्यो हामी जस्तै अवस्था पनि दशांश दियो भने चाहिँ घटिकमी कहिले पनि हुँदैन भन्थ्यो क्या है। अब प्रभुले चाहिँ तपाईँलाई मलाई जाँचेर हेर है। आज हामी दिने कुरामा चाहिँ हामी कहीँ पनि के हुन्न, लापरवाही गर्नुहुन्न। हाम्रो एउटा के अरे सत्य घटना म भन्छु, हाम्रो काका, हाम्रो भाइ माइकल तपाईँले चिन्नुहुन्छ, उहाँको बाबा काका हुनुहुन्थ्यो। उहाँ चाहिँ पहाडमा हुनुहुन्थ्यो, पल्ट्याङमा है, तनहुँ पल्ट्याङमा हुनुहुन्थ्यो। अनि पोखरा चाहिँ सेवा जानुपर्ने पनियममा त्यो बेलामा है, शनिबारको दिन बिहानै सेवा जानुपर्ने, अनि अब टाढा 2-3 घन्टा बस हिँडेरै चाहिँ 2-3 घन्टा बस चढ्न आउनुपर्ने, अनि बसबाट पनि 2-3 घन्टा गरेर चाहिँ सेवा पुगेर फर्किनु पर्ने। अनि उहाँलाई दशांश दिनुपर्छ, फलहरू दिनुपर्छ भन्ने थाहा रहेछ है। अन्त एक दिन त यो फर्सी हो कि फर्सी नै हो, अब फर्सी फल्दै गयो फल्दै गयो, एउटा ठुलो फर्सी फलेछ अरे हो। ठुलो फर्सी फलेपछि त अब के भयो, अब यो ठुलो फर्सी बोकेर लानु त पोखरा लानु त गाह्रो हुने भयो होइन। अब के गर्नु थालेछ भने अब प्रभु जान्नुहुन्छ म बोकेर लानु सक्दिनँ, सानै लान्छु, आए प्रभुले खाने त होइन हो भनेर चाहिँ सानो ठिक्कको चाहिँ बोकेर लगेछ अरे, लगेर प्रभु घरमा दिएछ अरे हो। ल त्यो पनि ठिकै भएको हो। अनि अर्को साल फेरि फर्सी फल्दा त त्यो जुन जत्रो प्रभु घर लगेको थियो त्यत्रो त्यत्रो मात्रै फल्यो अरे क्या अर्को साल, बुझ्यो नि। यस कारण हामीले प्रभुलाई दिँदा कन्जुसाइ गऱ्यो भने प्रभुले पनि त्यस्तै गर्नुहुँदो रहेछ क्या खासमा चाहिँ हो। यस कारण प्रभुलाई दिने कुरामा, प्रभुको भाग छुट्याउने कुरामा चाहिँ हामी के हुनु हुँदैन, लापरवाही हुनु हुँदैन। यहाँ के अरे आउनुहोस् त, तिमोथीमा भन्छ हामीले के हुनु, प्रभुको भागको सरी पत्रुसमा है, प्रभुको भागको चाहिँ नि हेकम चलाउनु हुँदैन भनेर त्यहाँ बताएको छ। आउनुहोस् त, पहिलो पत्रुस 5 अध्यायमा आउनुपर्छ।
3 3।
हजुर 3 पद पढिदिनुहोस्।
परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन।
हजुर, हेर्नुहोस् है, आज परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ भनेर पहिलो पत्रुस 5 अध्याय 3 पदमा बताएको छ है। परमेश्वरको सम्पत्तिमा कसरी हक, अब यहाँ कतिजनालाई सोच्छन् है, अब दशांश उठेको छ, भेटी राखेको छ, अब त्यो दशांश भेटीले चाहिँ अब जिम्मेवारीले होइन, आफूले मात्र आफूलाई खर्चमा खर्च हिसाब नराखेर लापरवाही गरेकोलाई मात्रै भनेको भन्ने कुरा गरेको सोच्छन् मान्छेले होइन। र वास्तवमा चाहिँ तपाईँलाई मैले जति कमाएको छ नि, जस्तै 100 रुपियाँ कमाएको छ भने 10 रुपियाँ चाहिँ त्यो प्रभुको भाग हो। त्यो 10 रुपियाँलाई चाहिँ तपाईँलाई मैले प्रभु घरमै ल्याउनुपर्छ। हामी कतिजना हुन्छ, मैले पनि पहिला पहिला त्यस्तै गर्थेँ, नबुझेर के गर्थेँ भने कसैलाई सहयोग गर्नु पऱ्यो भने हामी त्यही दशांश पैसाले सहयोग गर्छौँ, हो। कतै जानु पऱ्यो सेवामा त्यही दशांश पैसा लिएर जान्छौँ, आफ्नो पैसा खर्च गर्दैनौँ, हो। यसको मतलब त प्रभुको भाग त आफ्नो तरिकाले खर्च भयो नि त, आफ्नो हैकम भयो नि त, हो। कसैलाई सहयोग गर्नु छ भने तपाईँले आफ्नो खोलीबाट सहयोग गर्नु नि त, प्रभुको भाग त प्रभुलाई दिनु पऱ्यो नि त, होइन र? अनि आज हामी यही कुरा नबुझेर कति कुरा है, अब भन्दाखेरि चाहिँ दशौँ कुरा गर्नै पर्ने भएको कारणले गर्दा है, यहाँ वचनमै आएर भनेको मात्रै हो, तपाईँहरूको त्यस्तो नहुनसक्छ है। भनेको मतलब चाहिँ प्रभुको भाग चाहिँ प्रभुको घरमै ल्याउनु पर्छ है। तपाईँले सहयोग गर्न चाहनुहुन्छ, एकजना चाहिँ दाजु पनि हुनुहुन्थ्यो है, फल्ना फल्ना चाहिँ भिजिट हिँड्ने, कहाँ कहाँ भिजिट हिँड्ने है। त्यो भिजिट चाहिँ किन हिँडेको त? दशांश पैसाले हिँडेको अरे, मण्डलीमा ल्याउनु छैन हो। यहाँ नेपालको कुरा गरेको मैले यहाँ होइन है। अब त्यसको मतलब चाहिँ प्रभुको भाग चाहिँ आफ्नो हैकम चलायो नि त, होइन? यस के अरे सम्पत्तिमा त हक चलायो नि त, आफूलाई जहाँ मन लाग्यो त्यही गरे हो। आज यस प्रकारले प्रभुको भागमाथि हामीले के गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। यस कारणले गर्दा हामीले के हुन्छ, हाम्रो आत्मिक जीवनमा पनि र हाम्रो शारीरिक जीवनमा पनि घटी कमी आइरहेको हुन्छ। यस कारण प्रभुको सेवकाई गर्नेहरूले चाहिँ दशांश होइन, भेटी होइन, बिना कन्जुसाइ चाहिँ दिएको हुनुपर्छ। यस कारणले गर्दा आज हामी कति कुराहरूमा है, हामी जो दाजुभाइको सरसल्लाह सेवाहरू हुन्छन् त्यो कुरा चाहिँ हामी यहाँ भन्न सक्दैनौँ, तर पनि जति दशांश दिएर प्रभुको घरमा भेटी दिएर गर्ने सेवा गर्ने दाजुभाइ चाहिँ खुल्ला रूपले सेवा गरेको हुन्छ नि, त्यो दशांश नदिने होइन, भेटी नदिने दाजुभाइले चाहिँ खुल्ला रूपले सेवा गर्न सक्दैन है। कसैलाई सहयोग गरौँ भन्दा पनि उनीहरूले भन्नै सक्दैन, किनभने दशांश दिएको छैन हो। कतै के कुरा खर्च गरौँ न भन्नै सक्दैन, किन? दशांश दिएको छैन, एकदम हृदय घिचघिचा हुन्छ हो। आज किन त्यो भन्दाखेरि चाहिँ हामीले प्रभुको भागलाई दिन नसकेको कारणले लापरवाही गर्न सक्दैन, हामी खुल्ला रूपले प्रभुको सेवै गर्न सक्दैनौँ है। यस कारण प्रभुको सेवा गर्नेहरू भइसकेपछि हामीले प्रभुको भागमा चाहिँ हामी लापरवाही गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो दोस्रो कुरा है। अब तेस्रो कुरा चाहिँ यहाँ मत्ती 23:23 पदमा भन्छ, यहाँ चाहिँ शास्त्रीले फरिसीहरूले चाहिँ आज एउटा अचम्मै कुरा गरिरहेको छ। आउनुहोस् त, मत्ती किताब 23:23 पद पढिदिनुहोस् त।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको दशौं अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीलाई धिक्कार। हजुर हजुर, हेर्नुहोस् त, यहाँ यस्तो अचम्म कुरा गर्दैछ यो शास्त्री र फरिसीहरू जसले प्रभुको वचन सुनाउने, प्रभुको सेकाइ गर्नेहरू है, उनीहरूले के गर्छन् अरे? पदिना अरे, सुप अरे, जिराको दशांश दिन्छन् अरे क्या है। सानो सानो कुराको मैले अस्ति नै हामीले भनेको थिएँ वचनमा है, हामी चाहिँ कस्तो हुन्छ, कति कस्तो हुन्छ भने अब हाम्रो यहाँको कुवेतको हिसाबले गर्दैछु है मैले, कुवेतमा चाहिँ 100 केडी 150 होइन, यस्तै सेलेरी हुन्छ प्रायः होइन। अब त्यसको त्यो 100 रुपियाँ सेलेरी हुँदा चाहिँ 10 रुपियाँ चाहिँ के अरे दशांश ल्याउँछ अरे क्या हो। 150 हुँदा पनि 115 ए 15 केजी दशांश ल्याउँछ अरे, 200 हुँदा पनि 20 केजी ल्याउँछ अरे। त्यसो 300 400 भइसकेपछि त 500 भएपछि त के हुन्छ, 50 रुपियाँ हुने भयो नि त होइन, दशांश त धेरै भयो नि अब त है। 50 रुपियाँ त केही काम हुन्छ सोच्छ, अनि त्यहाँबाट के गर्छ माइनस गर्दै जान्छ अरे क्या, हुन्छ नि हो। अब यहाँ यस्तै छ, थोर थोरै हुँदा चाहिँ दिने रहेछ अरे, जिरा भनेको सानो कुरा दियो हो, अझै पदिना पनि सानो कुरा दियो हो, सुप पनि सानो कुरा दियो, ठुलो कुरा त उसले छोडिदिँदो रहेछ हेर्नु त। हेर्नुहोस् है, तपाईँ मैले यस्तो गर्नु हुँदैन, छली हो यो कुरा है। तर उसले के भन्छ यहाँ अर्को कुरा भन्दैछ, त्यहाँ व्यवस्थाका झन् गैर गहकिला कुराहरू चाहिँ तिमीले चाहिँ के गरेका छौ अरे, छोडिदिएका छौ, त्यसलाई नेग्लेक्ट गरेका छौ, लापरवाही गरेका छौ। जुन कुरा चाहिँ न्याय भन्ने कुरा, दया भन्ने कुरा, विश्वास भन्ने कुरा हामी के गरेका छौँ अरे, छोडिदिएका छौँ। यस कारणले गर्दा हेर्नुहोस् है, तपाईँ र म प्रभुको घरमा सेवा गर्नेहरू भइसकेपछि तपाईँ र मेरो चाहिँ के हुनुपर्ने छ, पहिलो कुरा न्याय चाहिँ पक्षपात रहितको न्याय हुनुपर्छ है। आज आफ्नोलाई मात्रै कखाउने है, अनि के अरे आफ्नोलाई मात्रै गल्ती गर्दा पनि नै क्षमा दिनुपर्छ भन्ने हो, अनि अर्को पक्षकोले चाहिँ होइन अब आफूलाई मन नपर्ने कसैले चाहिँ नि के अरे गल्ती गर्यो भने चाहिँ फेरि है सस्पेन्ड गर्नै पर्छ, अनुशासन राख्नै पर्छ भन्ने त भएन नि। न्याय भन्ने कुरा तपाईँले मलाई परमेश्वरले है आज स्वर्गदूतको पनि न्यायकर्ता बनाएको छ भनेपछि तपाईँले पनि न्याय चाहिँ बराबर हुनुपर्छ है, त्यो पनि प्रभुको है वचनअनुसार हुनुपर्छ। र रिसले बदलाको भावले चाहिँ हामीले न्याय गर्नु हुँदैन है। हेर्नुहोस् है, न्याय गर्ने कुरामा चाहिँ हामी कहिले पनि लापरवाही गर्नु हुँदैन, पहिलो कुरा है। दोस्रो कुरा यहाँ के भन्छ, दया गर्ने कुरामा है, सधैँ न्याय मात्रै लौडी मात्रै ठगाएर मात्रै भएन नि त है। हाम्रो नानीहरूलाई कति दिन हुन्छ नि हो, सानोमा बेसी कुटेको नानीहरू पछि जिरा हुन्छ होइन, कुटेको कुटे कुटे गर्ने नानीहरू पछि जिरा हुन्छ, एकदम भनेकै मान्दैन है, अनि बाबालाई माया नगर्ने भइजान्छ है। आज यस कारणले गर्दा तपाईँ म है दया गर्नुपर्ने ठाउँमा के हुनुपर्छ, एकदम दयालु पनि हुनुपर्छ है। आज कसरी दया गर्नुपर्ने त्यो कुरा नै हामी जान्नुपर्छ, बुझ्नुभयो नि। तपाईँले मेरो दया कारणले गर्दा मान्छेहरू धेरैजनाले के गर्छन्, प्रभुमा आउने काम हुन्छन् है। यो दया गर्ने कुरा पनि तपाईँले मैले के हुनुपर्छ, बुझ्नुपर्छ, लापरवाही गर्नु हुँदैन। दया गर्नुपर्ने ठाउँमा दया गर्नुपर्छ विश्वासीहरूलाई है। अर्को कुरा चाहिँ विश्वास भन्छ है, हाम्रो विश्वासलाई कहिले पनि छोड्नु हुँदैन है। विश्वास भन्ने कुरा चाहिँ तपाईँ मेरो क्रिस्चियन जीवनको त्यो अन्तसम्म चाहिँ प्रभुले चाहने कुरा हो भनेर लुका 18:8 पदले भन्छ। जब मानिसको पुत्र संसारमा आउँछन् के उहाँले विश्वास पाउनेछ र भनेर बताएको छ। पढ्नु त लुकाको 18:8 पद।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ।
म तिमीलाई भन्दछु, हजुर,
तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
जब मानिसको पुत्र आउँछन्, हजुर, हेर्नुहोस् है, के पृथ्वीमा विश्वास पाउनेछ र? हेर्नुहोस् त, आज प्रभुले विश्वास तपाईँलाई म खोजिराख्नु भएको छ। किन प्रभुले तपाईँलाई म विश्वास खोज्नु भएको छ भन्दाखेरि नि हिब्रू किताब 11:6 पदले भन्छ, बिना विश्वास चाहिँ परमेश्वरलाई खुसी पार्नै सक्दैन नि त हामीले है। यस कारण प्रभुलाई खुसी पार्ने हो भने तपाईँमा चाहिँ विश्वास चाहिँ हुनुपर्छ। पढ्नुहोस् त हिब्रू 11:6 पद।
तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ,
बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ नि।
किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ।
परमेश्वरको आउनेले, हजुर हजुर, हेर्नुहोस् है, आज तपाईँ मैले जे कुरा पनि गर्छ नि सेवा गर्दाखेरि तपाईँमा चाहिँ विश्वास एकदमै हुनुपर्छ। बिना विश्वास प्रभुको हामी सेवा गर्नै सक्दैनौँ। बिना विश्वास परमेश्वरलाई हामी खुसी पार्नै सक्दैनौँ। बिना विश्वास परमेश्वरको आगमनमा हामी पुग्नै सक्दैनौँ। भन्दा भन्दा आज पहिलो कोरिन्थी किताब 4:1 पदले भन्छ, भण्डारीहरू चाहिँ विश्वासयोग्य पाइयोस् भन्छ। पढिदिनुहोस् त 1 र 2 पद, पहिलो कोरिन्थी 4:1 र 2 पद।
मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू झैं सम्झोस्।
हजुर हजुर,
अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्।
भण्डारीमा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। हेर्नुहोस् है, हो मान्छे चाहिँ के हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। सेवकाई भण्डारे भनेको चाहिँ सबै कुराको हेरविचार गर्ने है। आज त्यसलाई चाहिँ भण्डारे भनिँदो रहेछ है। सबै सामानहरू राख्ने, धारण गर्ने सबै भण्डारे काम हुन्छ है। आज यो भण्डारेहरू चाहिँ सेवाई गर्नेहरू चाहिँ तपाईँलाई म के हुनुपर्ने छ, विश्वासयोग्य हुनुपर्ने छ। विश्वास हामीमा हुनुपर्ने रहेछ। यसकारण हामी त्यो शास्त्री परिशिष्ट हुनु हुँदैन है। आज हामीमा चाहिँ न्याय भन्ने कुरा है, अनि हामीमा चाहिँ दया भन्ने कुरा र विश्वास भन्ने कुरामा कहिले लापरवाही गर्नु हुँदैन है। मैले कतिचोटि भन्ने गर्छु, विश्वासीहरू चाहिँ विदेश आउँदा चाहिँ एयरपोर्टमा विश्वास खोलिराख्छन् अरे, यता आउँछन् लापरवाही गर्छन्, आफूलाई मन लाग्यो जे मन लाग्यो त्यही गर्छन्, पछि गयो एयरपोर्ट उठ्यो विश्वास ओढेर चाहिँ जान्छन् अरे। हो, गएपछि के भन्छ, आमा विदेशबाट आएको भनेपछि के हुन्छ, सबैको हाई हाई हुन्छ, अलिअलि पैसा बोकिगएको हुन्छ, धन्यवादको सेवा पनि राखिहाल्छ, प्रेम भोज पनि दिइहाल्छ, अन्त हाई हाई भइहाल्छ है। आज तर विश्वास उसको कस्तो छ थाहै हुँदैन, एयरपोर्टमा पनि छोडेर गएको थियो है। अब यस कारणले गर्दा तपाईँलाई म के हुनुपर्छ, विश्वासमा चाहिँ कहिले पनि लापरवाही गर्नु हुँदैन। प्रभुमा जुन विश्वास प्रभुले दिनुभएको छ त्यसलाई हामी कहिले पनि गुमाउनु हुँदैन भन्छ बाइबलले है। यस कारणले गर्दा यो चाहिँ तेस्रो कुरा हामीले हेरेका थियौँ होइन। हामी के हुनुपर्ने रहेछ अरे, न्यायमा, दयामा र अनि विश्वासमा चाहिँ कहिले लापरवाही हुनु हुँदैन है। अब चौथो कुरा चाहिँ आमोस किताब 5:12 पदमा पढिदिनुहोस् त। आमोस 5:12 पद, एउटा चाहिँ सहयोग गर्ने कुरामा पनि हामी लापरवाही हुनु हुँदैन भन्छ। आमोस किताब दानियलको पछाडि छ, 5:12।
किनभने म तिमीहरूका धेरै धेरै अपराधहरू र तिमीहरूका बलिया बलिया पापहरू जान्दछु।
हजुर
तिमीहरू धर्मी जनलाई कष्ट दिन्छन्, तिनीहरू घुस लिन्छन् अनि मूल ढोकामा तिमीहरूले दरिद्रहरूलाई न्याय पाउनेदेखि पन्चाउँछन्।
हजुर, हेर्नुहोस् है, आज यहाँ एउटा कुरा चाहिँ मैले हेर्न खोजेको कुरा के छ भने हामीले चाहिँ पक्षपात गरिरहेका हुन्छौँ अरे है। पक्षपात कसरी गर्छ भन्दा धर्मी जनलाई चाहिँ हामी के गर्छौँ अरे कष्ट दिन्छन्, घुस लिन्छन् अरे। मूल ढोकामा तिनीहरूले दरिद्रहरूलाई न्याय पाउनदेखि पन्साउँछन्, अथवा दरिद्र चाहिँ गरिब निमुखाहरू है, तिनीहरूलाई के गर्छन् अरे एकदम न्याय पाउनदेखि होइन, आज घुस लिएर उनीहरूलाई के गर्छन् न्यायदेखि वञ्चित गरिदिन्छन् है। अब यो कुरामा चाहिँ प्रभुले तपाईँलाई मलाई चाहिँ एउटा ठुलो आज्ञा दिनुभएको छ दुखी गरिबलाई हेर्ने कुरामा है। अब यो चाहिँ तपाईँले याकूब किताब 1 अध्याय 27 पदमा हेऱ्यो भने यो चाहिँ धर्म हो अरे है। पढ्नुहोस् त, असल काम हो, पढ्नुहोस् त याकूब किताब 1 अध्याय 27 पद। याकूब
परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
हजुर हजुर हेर्नुहोस् है, प्रभुमा चाहिँ धर्म हो, असल कुरा हो टुहुरालाई दुखी गरिबलाई हेर्नु है। यो कुरा अब आज हामीले मण्डलीमा दुखी गरिबलाई है आज खाँचोमा परेकोलाई हामी हेर्न सकेनौँ, लापरवाही गऱ्यौँ भने के हुन्छ, आज तपाईँलाई मैले प्रभुको सेवा गर्न सक्दैनौँ है। यो कुरालाई हामीले हेऱ्यौँ भने यहाँ प्रेरित 7 अध्यायमा पनि त्यो बेलाको दिनहरूमा पनि है, प्रेरितको पालामा पनि है यो विधवाहरूको गनगनाहट त्यहाँ आएको कुरा हामी पाउँछौँ। आउनुहोस् त प्रेरित किताब 7 अध्याय 6 अध्यायमा, माफ गर्नुहोस्, 6 अध्याय 1-2 पद पढ्नुहोस् त।
अनि ती दिनहरूमा जब चेलाहरूको संख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
ती दिनहरूमा चेलाको सङ्ख्या बढ्दै गयो, हजुर गनगन सुरु भयो, दिन दिनको सेवामा हेर्नुहोस् त वास्ता गरेको थिएन आफ्नो विधवाहरूलाई त्यहाँ हो। त्यस कारणले गर्दा आज अनि 2 पद पढ्नुहोस् त।
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु त हाम्रा निम्ति उचित छैन।
हजुर अनि 3 पद पनि हजुर
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
हेर्नुहोस् है, आज तपाईँ मैले मण्डलीमा भएका विधवाहरू, दरिद्रहरू, दुखी गरिबहरूलाई वास्ता गरेनौँ भने गनगनाहट आउँदो रहेछ मण्डलीमा है, झगडा आउँदो रहेछ नि त है। यहाँ हेर्नुहोस् त, त्यो विधवाहरूको वास्ता नगरेको कारणले गर्दा यहुदीहरूको बिचमा र ग्रिकहरूको बिचमा के भयो अरे गनगन सुरु भयो है। जब गनगन सुरु भइसकेपछि अब के भयो, प्रेरितहरूले 7 जना उनीहरूलाई हेरविचार गर्नको लागि 7 जना चाहिँ एउटा आत्माले भरिएका है, बुद्धिले पूर्ण भएकाहरूलाई चाहिँ उनीहरूले के गरे, खोजी गरे अनि उनीहरूलाई नियुक्त गरे, जसमध्ये चाहिँ होइन स्टेफनस, फिलिपहरू हुन् है। अब यसको मतलब चाहिँ तपाईँ र मैले चाहिँ वास्ता गर्न नहुने है, आज चाहिँ कसलाई रहेछ, एउटा दुखी गरिबलाई पनि, आवश्यकतामा परेको दरिद्रहरूलाई पनि हामीले के गर्नुपर्ने छ, हेर्नुपर्ने रहेछ है। आज हितोपदेशमा भन्छ अहिले गरिब दुखीलाई दिनु त परमेश्वरलाई सापट्टि दिनु हो भन्छ है। अब त्यो पद हेर्दैनौँ है। अब यसको मतलब तपाईँ र मैले चाहिँ एउटा चाहिँ होइन यो लापरवाही मण्डलीमा चाहिँ कोही गरिब छ, सानो जातको छ, समस्यामा परेको होला, यो जस्तै यस्तै भनेर हामी कहिले पनि के गर्नु हुँदैन, लापरवाही छोड्नु हुँदैन, इग्नोर गर्नु हुँदैन है। प्रभुले त्यसैमा तपाईँ मलाई चाहिँ आशिष चाहिँ के गरेको छ, राखिदिएको छ। यस कारण तपाईँलाई म सेवाकाई गर्ने हो चाहिँ ठुल्ठुलो मात्रै हेर्ने, याकूब किताब भने जस्तो है, सुन लगाएर आउने, भड्किलो वस्त्र लाउने चाहिँ माथि बस्छ भन्ने, गरिब दुःख चाहिँ मेरो पाउँ मुनि बस्छ भन्ने चाहिँ हुँदैन भन्छ बाइबलले है। यसका मतलब तपाईँलाई म सेवकाई गर्ने भइसकेपछि जो सबभन्दा तल छ, कमजोर छ, उसलाई के गर्नुपर्छ, हामीले बेसी याद गर्नुपर्छ होइन। आमा जस्तो हुनु पऱ्यो मण्डली हो। आमाले के गर्छ, जो लङ्गडा छ नानी उसको होइन, जो राम्रोसँग हिँड्नु सक्दैन हो, जो अलिकति कमजोर छ उसलाई बेसी माया गरिरहेको हुन्छ आमाले है। अब राम्रो त राम्रो छँदैछ नि, हिँड्न सक्ने छँदैछ, बोल्न सक्ने छँदैछ नि, तर जो कमजोर छ उसलाई आमाले बेसी हेरिदिएको। सोही प्रकारले हामी मण्डलीले पनि है, जो कमजोर छ, दुखी छ, उनीहरूलाई चाहिँ हामी के गर्नुपर्छ, बेसी हेर्नुपर्छ। यसलाई हामी लापरवाही यसमा गऱ्यौँ भने है आज हामी प्रभुको सेवा गर्न सक्दैनौँ। किन भन्दा चाहिँ उनीहरूलाई वास्ता नगरेर हामी कता चाहिँ अरू चाहिँ कसरी गर्न सक्छौँ र होइन। अब भने जस्तै याकुबमा भन्छ होइन, मिठो मिठो खाउनु है, राम्रो राम्रो लाउनु मात्रै भन्छ, त छको छैन नि त, हेर्दैन अरे हामी है। यस्तो प्रकारले चाहिँ हामीले प्रभुको सेवा गर्न सक्दैनौँ। सेवा गर्नेहरूले चाहिँ दुखी गरिब सबै तहका व्यक्तिहरूको के गर्नु सक्नुपर्छ, हेरविचार गर्न सक्नुपर्छ, लापरवाही गर्नु हुँदैन है। यो चाहिँ थियो चौथो कुरा। पाँचौँ कुरा चाहिँ दानियल 6 अध्यायको 4 पदमा भन्छ, दानियल चाहिँ यस्तो निपुण व्यक्ति थिए अरे, उसको विरोधमा कुनै पनि दोष भेटाएन अरे। पढ्नुहोस् त दानियल 6:4 पद।
तब यी अधिपतिहरू र शासकहरूले राज्यको सम्बन्धमा दानियलको विरोधमा कुनै निहुँ भेटाउन खोजिरहे, तर तिनीहरूले कुनै निहुँ वा दोष भेटाउन सकेनन्, किनभने उनी विश्वासयोग्य थिए र तिनमा कुनै भूल वा दोष पाइएन।
हजुर, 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 हेर्नुहोस् है, आज यहाँ दानियल एउटा व्यक्ति छ जसलाई चाहिँ अरू मान्छेहरूले चाहिँ दोष खोजिरहेको छ उसको काममा है। आज उसले गरेको काममा के चाहिँ दोष पाउँछ कि भुल पाउँछ कि भनेर उसले के खोजिरहेको छ, पाउँदै पाएन अरे हो। यसको मतलब दानियललाई थाहा थियो म परदेशमा छु होइन, विदेशमा म बसिरहेको छु, बन्धनमा छ, मैले सानो गल्ती गरेँ भने के गर्छ यिनीहरूले मलाई फसाउँछ हो, मलाई चाहिँ मृत्युदण्ड दिन्छ अथवा चाहिँ कुनै न कुनै चाहिँ हानि गर्छ भनेर दानियललाई थाहा थियो। यस कारण दानियल त्यो सब आफ्नो काममा ऊ कहिले पनि के भएनन् अरे, लापरवाही गरेनन् है, लापरवाही गरेनन्। त्यस कारणले गर्दा उसलाई कुनै पनि दोष भेट्न सकेन। यस कारण तपाईँको पनि विश्वासी भइसकेपछि तपाईँ मैले जहाँ काम गरिरहेका छौँ त्यो काममा पनि हामी के गर्नु हुँदैन, लापरवाही कहिले गर्नु हुँदैन है। जुन अवस्थामा तपाईँले काम गरिरहनु भएको छ त्यो कामद्वारा प्रभुको महिमा हुनुपर्छ है। जुन काम प्रभुले तपाईँलाई दिनुभएको छ, मैले कतिजनालाई भन्छु यहाँ, जुन काम प्रभुले दिनुभएको छ त्यही काम गरिराख्नु है। हामी कतिजना हुन्छ सानो थोरै थोरै सेलेरी भयो भने हामी रिजाइन भएर अर्को ठुलो सेलेरी गइरहेको हुन्छौँ है। प्रभुको इच्छा छ कि छैन बुझ्दैन, गइहाल्छौँ। प्रभुको इच्छा छ भने चाहिँ हामी जानुपर्छ, तर प्रभुको इच्छा बिना नै हामी पैसैको लागि मात्रै गयो भने चाहिँ त्यो के हुँदैन, त्यो राम्रो हुँदैन है। त्यसले चाहिँ के गराउँछ भने हामीलाई एउटा चाहिँ लोभमा त फसाए फसाए पछि गएर के हुन्छ, आज तपाईँ मेरो चाहिँ सेवाकाई गर्ने कुरा पनि कति बाधा आइरहेको हुन्छ है। आज एकजना भाइ थियो यहीँ, ऊ चाहिँ पहिला सेक्युरिटी गार्ड थियो, सेक्युरिटी गार्ड हुँदाखेरि सेवा आइरहेको थियो, अनि प्रमोसनको लागि प्रार्थना गरेर प्रार्थना गरेर प्रार्थना प्रभुले सुन्नुभयो, प्रमोसन भयो, सुपरभाइजर भयो, त्यहाँदेखि एकपल्ट पनि सेवै आइपुगेन हो। अब किन भन्दा चाहिँ अब उनीहरूले चाहिँ पहिला पहिला त गाह्रो भएपछि होइन, सेक्युरिटी गार्ड भएपछि के भएन, कामबाट निकाल्यो नि के फरक पर्छ भनेर चाहिँ कामै छोडेर पनि सेवा आउँथे हो। पछि सुपरभाइजर भइसकेपछि त कामबाट डिमोसन गर्यो भने त गाह्रो हुन्छ हो। त्यही डरले आफ्नो जागिर छोड्नको लागि पनि ए आफ्नो जागिर जान्छ भनेर नि के अरे डराइ डराइ उनीहरूले भनेको ठाउँमा काम गर्दै गर्दै जाँदा सेवै बिचरा सेवा विहीन भए। यस कारण तपाईँले मैले यस्तो लोभ गर्नु हुँदैन। तर तपाईँले मैले गरेको काममा चाहिँ हामी विश्वासयोग्य भएर लापरवाही बिना गरिराख्यो भने प्रभुले उठाउँदै लानुहुन्छ आफै माथि है। प्रमोसन गर्ने हो कि सेलेरी बढाउने हो कि प्रभुले आफूले उठाउनु समयमा है। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई चाहिँ आफ्नो काम गर्ने, संसारको काम गर्ने ठाउँमा पनि हामी के हुनु हुँदैन, लापरवाही गर्नु हुँदैन कहिले पनि। लापरवाही गऱ्यो भने त विश्वासी भए क्रिस्चियन भयो भने यस्तो उस्तो भनेर नाम प्रभु के हुन्छ, बदनाम हुने गर्छ है। यो चाहिँ थियो पाँचौँ कुरा। अब अन्तिम कुरा चाहिँ हामी हेर्छौँ, त्यो कुरा चाहिँ मलाकी 3:14 पदमा भन्छ, प्रभुको सेवकाई गर्ने कुरामा है हामी कहिले पनि लापरवाही हुनु हुँदैन। पढ्नुहोस् त मलाकी 3:14 पद पढ्नुहोस् त।
तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ,
हजुर, प्रभुको सेवा गर्नु व्यर्थ छ भन्छ अरे।
अनि उहाँले सुम्पिनु भएको जिम्मेवारी
उनीहरू सुम्पिनु भएको जिम्मेवारी।
हामीले पुरा गरेर र सेनाका परमप्रभुको सामु हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ र?
हजुर, हेर्नुहोस् है, आज यही दिनमा यस्तो मान्छेहरू आज भइरहेको छ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा यी दिनहरूमा तपाईँ मेरो जीवनमा पनि हुनसक्छ है। के भन्दैछ भने परमेश्वरको सेवा गर्नु व्यर्थ छ भन्छ अरे, के फाइदा छ हेर्नुहोस् त। प्रभुको सेवा गरेर रात दिन चर्च धाए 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 धाए, खाना पुग्दैन, ऋण लागेकै छ हो। त्यो बेलामा काम गरेर ओभर टाइम गऱ्यो भने मैले कति पैसा कमाउँथेँ भन्छ मान्छेले हो। आज यो प्रकारले मान्छे के सोच्ने, प्रभुको सेवा गर्नु व्यर्थ छ हो। अर्को कुरा के भन्छ अरे, उहाँको जिम्मेवारीलाई पुरा गर्नु पनि व्यर्थै छ भन्छ अरे। हेर्नुहोस् है, आज तपाईँ मलाई मण्डलीमा एउटा जिम्मा प्रभुले दिनुभएको छ है। कसैलाई चाहिँ वचनको भागको जिम्मा, कसैलाई चाहिँ सन्डे स्कुलको जिम्मा दिएको छ, कसैलाई दिदीबहिनी सेवाको जिम्मा दिएको छ भने कसैलाई चाहिँ होइन आज चाहिँ गाना गाउनेको जिम्मा हो। आज सबैलाई आफ्नो एउटा जिम्मा दिएको हुन्छ मण्डलीमा। आज के त्यो जिम्मा तपाईँले पालन गर्दा हुँदै, सेवा गर्दा हुँदै वाक्क ब्याक्क हुनुभएको छ है। ए केही फाइदा भएन, यत्रो सेवा गरेर गऱ्यो है, यत्रो दुःख गरेर सेवा गरेर गऱ्यो, उल्टो हामीलाई पो दोष लाउँदैछ भन्ने हुनुहुन्छ कि है। यहाँ के हुन्छ, बिलाप सेवा गर्दा बिलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ र? हेर्नुहोस् त, आज हामी कतिले फाइदाको लागि सेवा गर्दो रहेछ नि हो। आज त्यही भयो नि, हामी चाहिँ सेवा घरमा आउनु, प्रभुको सेवामा आउनु हामीलाई के छ फाइदा पो खोजेर गर्दो रहेछ है। प्रभुको सेवाकै मरि मरि गर्दा हो, आज के फाइदा खोजेर कतिजना यस्ता हुन्छन् मान्छेहरू है।
सहयोगको पाउँछ कि भनेर होइन आइरहेका हुन्छन्। यो फाइदा प्रकारले तपाईँले सेवा गर्नुभएको छ भने तपाईँले के गर्नुहुन्न, फाइदा छैन है। अन्तिममा गएर यसरी नै तपाईँ पनि के गर्नुपर्छ, गुज्रिनुपर्छ। यस कारणले गर्दा तपाईँहरूले चाहिँ प्रभुले दिनुभएको सेवकाईलाई, प्रभुले दिनुभएको है उत्तरदायित्वलाई होइन, जिम्मेवारीलाई, रेस्पोन्सिबिलिटीलाई हामीले कहिले पनि लापरवाही गर्नु हुँदैन। तपाईँलाई दिनुभएको छ कुनै न कुनै एउटा सेवकाई दिनुभएको छ, त्यसलाई पक्रिराख्नुहोस् अनि प्रभुले त्यहाँबाट के गर्छ, तपाईँलाई उठाउँदै उठाउँदै लान्छ है। आज हामी कतिजनाले होइन एउटा सानो सेवकाई दियो भने मलाई त्यस्तै सानो सेवा दिएको, अर्को सानो एउटा दाजुले त्यस्तै मैले सुनेको थिएँ एल्सदाईमा, बिचरा कति सालदेखि खाना पकाएर पकाएको पकाइ पकाएको पकाइ जहिले नै खाना पकाएको पकाइ हो, सबै आउँछ जयमसी गर्छ जयमसी गर्छ अरे दाजुलाई त कसैले चिन्दैन अरे हो। अब उता वचन दिने दाजुलाई सबैले चिन्छ, फल्ना दाजुलाई, फल्ना दाजु यहाँ आउनु भएको थियो आउनु भएको थियो भनेर चाहिँ चिन्छ अरे, उसलाई चिन्छ। एकजना मान्छे त उसलाई त उस्काइदिएछ अरे। हेर्नुहोस्, तपाईँ सिनियर मान्छे यहाँको यत्रो सालदेखि यहाँ तपाईँले सेवा गरेर आउनु भएको छ, सधैँ किचनमा मात्रै तपाईँ हो, तपाईँलाई त कसैले चिन्दैन त, अब अगाडि जानु पऱ्यो नि, समय त भइसक्यो त, बुढो हुन लागिसक्यो, अगाडि जानु पऱ्यो नि है, देखिनु पऱ्यो मान्छेको अगाडि भनेर उसलाई चाहिँ उस्काइदिएछ। अनि उसलाई त हो न हो, यत्रो मभन्दा पछि आउनेले चाहिँ टेबल ठट्टाइ ठट्टाइ वचन दिन्छ हो, सबै उनीहरूको मेसेजलाई नै रेकर्ड गरेर लाइभ गरेर चाहिँ सतासत लान्छ, मलाई त कसैले चिन्दैन त है। अब म पनि के यसो लाटो भएर बस्नु भएन हो, अब म पनि चाहिँ सेवा गर्नुपर्छ भनेर त किचन छोडेर त उता सेवा घरमा गएछ अरे क्या। सेवा गरेर चाहिँ सुरु अगाडि गएर बसेछ अरे, सेवा सुरु हुन अगाडि अब प्रभुको दासले त देख्यो भने पिली पिली अनि किचनमा बस्ने दाजु यहाँ किन आएछ भनेर सोच्दो नि होला है। अन्त प्रभुको दासले सुरुको प्रार्थना गर्नु लाग्दा के भनेर प्रार्थना गर्छ अरे, प्रार्थना गर्दै गर्दै जाँदा चाहिँ भन्दा किचन डिपार्टमेन्टलाई चाहिँ प्रार्थना गर्छ अरे, प्रभु हामी कति एउटा सौभाग्यशाली मान्छे छौँ है, ती किचनमा काम गर्ने दाजुभाइहरूले गरेको कारणले गर्दा हामी यहाँ ढुक्कै भएर सेवा गर्न पाएका छौँ भनेको त उसको हृदयमा त ठुलो घन हानिहालेको हुँदैन नि, ठुलो घन हानिस, ओहो मेरो कारणले यत्रोजनाले सेवा गरेको है, मैले किचनमा काम गर्दाखेरि यत्रोजनाले सेवा गर्न पाउँदो रहेछ। उसको हृदयमा ढोका उठेर दौडेर चाहिँ किचन पुगिहाल्यो क्या, बुझ्दैन नि। यस कारण तपाईँले आफ्नो जिम्मेवारीमा चाहिँ हामीले के हुँदैन, भाग्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। जुन जिम्मेवारी प्रभुले दिनुभएको छ त्यही जिम्मेवारीमा हामी के हुनुपर्छ, विश्वासयोग्य भएर है आज त्यसलाई चाहिँ हामी लापरवाही बिना परमेश्वरको सेवा गर्दै जानुपर्छ। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई है 2 पत्रुस 1 अध्यायको 12 पदलाई पढाउँ त, अनि हामी त्यसपछि बन्द गर्नेछौँ। 2 पत्रुस 1 अध्यायको 12 पद।
त्यसै कारण म यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाह हुने छैन।
हजुर,
हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ।
हेर्नुहोस् है, आज पत्रुसले भन्नुहुन्छ कि होइन, तिमीहरूलाई यी कुराहरूको विषयमा है सधैँ सम्झना गराउनको निम्ति लापरवाही हुने छैन भनेर त्यहाँ यसले भन्दैछ। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ। हेर्नुहोस् है, तपाईँ र मलाई जिम्मेवारी हो है, हामी सेवा गर्नेहरूको जिम्मेवारी हो। यो कुरा चाहिँ तपाईँलाई मैले एकदमै सम्झना गराउनुपर्छ, लापरवाही हुनु हुँदैन भनेर मण्डलीमा चाहिँ हामीले एकदम सम्झना गराउनुपर्छ। जवान जवानी होस्, बुढो वृद्ध होस् है, विधवा होस् है, अथवा म्यारिड होस्, सबलाई हामीले चाहिँ के गर्नु सक्नुपर्ने छ, लापरवाही नहो भनेर चाहिँ सम्झना गराएको गराइ गर्नुपर्ने रहेछ है। तपाईँ मेरो यो चाहिँ के हो, एउटा चाहिँ सेवकाई गर्ने सेवकहरूको एउटा के हो, जिम्मा पनि हो है। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई चाहिँ यो सेवकाई गर्नुभन्दा अगाडि, प्रभुको अगाडि गएर चाहिँ धुप बाल्नुभन्दा अगाडि लापरवाही भएको प्रभु चाहनुहुन्न। यदि तपाईँ म चाहिँ लापरवाही भएका छौँ भने तपाईँ मैले चाहिँ धुप बाल्न सक्दैनौँ है। यसकारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है। हामीले 5वटा 6वटा कुरालाई हेरेर गयौँ है। महान मुक्तिको विषयमा हामी के हुनु हुँदैन, लापरवाही हुनु हुँदैन। प्रभुको भागको विषयमा दिने कुरामा हामी लापरवाही हुनु हुँदैन। न्याय, दया र विश्वासको विषयमा हामी लापरवाही हुनु हुँदैन है। अनि अर्को चाहिँ एउटा दुखी गरिब सङ्कटमा परेका निमुखाहरूको लागि हेरविचार गर्नमा हामी लापरवाही हुनु हुँदैन। र आज आफ्नो काम जस शरीरको कामहरूमा पनि हामी के हुनु हुँदैन, लापरवाही हुनु हुँदैन भने प्रभुले दिनुभएको सेवा, प्रभुले दिनुभएको जिम्मेवारीमा पनि हामी के हुनु हुँदैन, लापरवाही हुँदैन। आज हामीले अरूलाई चाहिँ सुसमाचार सुनाउनु अथवा चाहिँ अर्ती दिनु है, अथवा चाहिँ लापरवाही नहो भन्नुमा पनि हामी के हुनु हुँदैन, लापरवाही हुनु हुँदैन। सो प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। छोटो वचनमा परमेश्वरले आशिष दिएका हुन्। हुन्छ दाजु, जय मसीह।
ल, प्रभुलाई धन्यवाद होस्।
हस् दाजु।
हामीले हाम्रा मध्यमा यसरी कपरनहूमबाट हाम्रा भाइ लाई यसरी प्रयोग गरिकन धेरैवटा बसेका प्रभुजनहरूलाई, प्रियजनहरूलाई सबैलाई जीवन परिवार, व्यक्ति पनि अरू जति परिवार प्रभुजनहरूको लागि हामीलाई साँच्चै नै यो विश्वव्यापी मण्डलीको प्रतिज्ञा अनुसार विभिन्न प्रकारले हामीसँग बात गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र भाइ प्रभुलाई पनि प्रभुलाई।